प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे।
उच्च शिक्षा हासिल गर्न गएकी चेलीलाई आज मान्यता प्राप्त दिएर यो नेपाल सरकारले मान्यता प्राप्त दिएर आज नेपाली चेली त्यहाँ पढ्न गएका, नेपाली विद्यार्थी पढ्न गएका, नेपाली विद्यार्थीलाई दमन गर्नका निमित्त, नेपाली विद्यार्थीहरूलाई दुर्व्यवहार गर्नका निमित्त नेपाली विद्यार्थी पढ्न गएका होइनन्।
जिम सेन्टरका एकजना ट्रेनिङ मास्टरले नेपाली विद्यार्थीलाई छात्रावासभित्र छिर्न नदिने अनि भारतीय विद्यार्थीलाई छात्रावासभित्र राख्ने, यस हिसाबले नेपाली विद्यार्थीहरूमाथि रहस्यमय घटनापछि त्यो छात्रावासमा रहेका त्यो विश्वविद्यालयमा पढ्ने नेपाली विद्यार्थीमाथि जुन व्यवहार गरेको छ त्यो व्यवहार पनि खेदजनक छ।
प्रकृतिलाई न्याय दे, न्याय दे, न्याय दे। We want justice.
घटनामा संलग्न दोषीहरूलाई कारवाही गर्नुपर्छ र तिनीहरूलाई कारवाही भएको नेपाली विद्यार्थीहरूले थाहा पाउनुपर्छ। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। अतिवाद बन्द गर, बन्द गर, बन्द गर। भारतीय अतिवाद बन्द गर, बन्द गर, बन्द गर। अनुराग सोभिउ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनुराग सोभिउ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
विद्यार्थीलाई न्याय दे,
न्याय दे, न्याय दे।
विद्यार्थीलाई न्याय दे,
न्याय दे, न्याय दे।
अनुराग सोभिउ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनुराग सोभिउ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
प्रकृतिलाई न्याय दे,
न्याय दे, न्याय दे।
प्रकृतिलाई न्याय दे,
न्याय दे, न्याय दे।
We want justice.
दोषीलाई यथाशीघ्र कारवाही गर्नुपर्छ र त्यसका निम्ति भारत सरकार जिम्मेवार हुनुपर्छ, त्यसका निम्ति नेपाल सरकार जिम्मेवार हुनुपर्छ। नेपाल सरकारले कूटनैतिक ढङ्गबाट हाम्री चेलीमाथि, हाम्री विद्यार्थीमाथि, हाम्रो सहकर्मीमाथि उच्च शिक्षा अध्ययन गरेर नेपालमा केही गर्नका निम्ति आफ्नो एउटा उच्च शिक्षालाई पुरा गर्न एउटा विश्वविद्यालयमा अध्ययन गर्ने छात्रामाथि भएको जुन एउटा घटना छ यसको सत्य तथ्य छानबिन गर्नुपर्छ र प्रकृति लम्सालले न्याय पाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छ। त्यस्तै प्रकृति लम्सालमाथि भएको रहस्यमय घटनापछि केआईआईटी कलेजको प्रशासनले त्यहाँको जिम सेन्टरका एकजना ट्रेनिङ मास्टरले नेपाली विद्यार्थीलाई छात्रावासभित्र छिर्न नदिने अनि भारतीय विद्यार्थीलाई छात्रावासभित्र राख्ने, यस हिसाबले नेपाली विद्यार्थीहरूमाथि रहस्यमय घटनापछि त्यो छात्रावासमा रहेका त्यो विश्वविद्यालयमा पढ्ने नेपाली विद्यार्थीमाथि जुन व्यवहार गरेको छ त्यो व्यवहार पनि खेदजनक छ। त्यसैले भारतीय दूतावास अगाडि अनेरा सोभिउ यसरी भेला भएर भन्न चाहन्छ कि नेपाली विद्यार्थीमाथि केआईआईटी कलेजको प्रशासनको जुन ज्यादती छ त्यो ज्यादतीको हामी घोर निन्दा गर्छौँ र यो दूतावास मार्फत, भारतीय दूतावास मार्फत हाम्री चेलीले प्रकृति लम्सालले न्याय त पाउनुपर्छ पर्छ, त्यो सँगसँगै हाम्रा विद्यार्थीमाथि, हाम्रा सहकर्मीमाथि, नेपाली विद्यार्थीमाथि जुन किसिमको जघन्य व्यवहार, एउटा अपराधजन्य व्यवहार, छात्रावासभित्र पस्न नदिने जुन व्यवहार क्याम्पस प्रशासनले गरेको छ त्यसलाई तुरुन्त सच्याउनुपर्छ र यो घटनामा संलग्न दोषीहरूलाई कारवाही गर्नुपर्छ र तिनीहरूलाई कारवाही भएको नेपाली विद्यार्थीहरूले थाहा पाउनुपर्छ। नेपाली विद्यार्थीहरूले प्रकृति लम्सालमाथि जुन रहस्यमय घटना घटाउने गिरोहहरू को हुन् र उनीहरूलाई पत्ता लगाएर उनीहरूलाई कारवाही गरेको अनेरा सोभिउलाई थाहा हुनुपर्छ र यसका निम्ति नेपाल सरकारले पहल कदमी लिनुपर्छ, भारतीय दूतावासले पहल कदमी लिनुपर्छ, भारत सरकार जिम्मेवार हुनुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छौँ। यदि प्रकृति लम्सालको यो रहस्यमय घटनाको सत्य तथ्य बाहिर आएन र यो घटनालाई सामसुम पार्न खोजियो भने अनेरा सोभिउ देशैभरि नेपालका सबै शैक्षिक संस्थाहरूमा, नेपालका सबै विश्वविद्यालयहरूमा र नेपालका सबै जिल्लाहरूमा अनेरा सोभिउ आन्दोलित हुनेछ भन्ने कुरा राख्दै हामी प्रकृति लम्सालको न्यायका निम्ति फेरि पनि नेपालका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ।
हजुर, जुन भारतको एउटा विश्वविद्यालयमा घटना भयो त्यसलाई कसरी लिनुहुन्छ तपाईँले? त्यसको मूल कारण के जस्तो लाग्छ तपाईँलाई? त्यहाँबाट हजुरको परिचयसहित सुरु गरौँ न।
नमस्कार, म टेकेन्द्र मल्ल, म अनेरा सोभिउ नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी सङ्घ अनेरा सोभिउको म केन्द्रीय सचिव, लुम्बिनी प्रदेशको अध्यक्ष। जुन ढङ्गले आज प्रकृति लम्साल एउटा चेलीको एउटा युनिभर्सिटीभित्रको केआइटी कलेजमा जुन के अरे सुडानको युनिभर्सिटीमा जुन ढङ्गले रहस्यमय हत्या भएको छ, यो विषय एउटा गम्भीर विषय रहेको छ। नेपाली विद्यार्थी, नेपाली चेली जुन ढङ्गले हाम्रो विश्वास थियो, एउटा भारत हाम्रो एउटा मित्र राष्ट्र थियो, त्यो मित्र राष्ट्रमा हाम्रा धेरै भाइ बहिनी दाजुहरू आज नेपाली विद्यार्थीहरू पढ्न जाने गर्छन् र त्यो विश्वासलाई आज हामीले गुमाएका छौँ, त्यो प्राप्त गर्न सकिरहेका छैनौँ। जुन हाम्रो मित्र राष्ट्रका धेरै युनिभर्सिटीमा नेपाली विद्यार्थीहरू पढ्ने गरेका छन् र हामीले सुनेका छौँ त्यहाँ पनि हाम्रो 1500 15,000 विद्यार्थीहरू त्यहाँ पुगेका छन् भन्ने कुरा सुनेका छौँ हाम्रो मिडिया मार्फत। आज जुन ढङ्गले एउटा प्रकृति लम्साल बहिनी आज आफ्नो उच्च शिक्षा हासिल गर्नका निमित्त आज एउटा विदेशमा गएर आज हाम्रो भारतको मित्र राष्ट्रमा गएर पढ्न गएकी थिइन्, जो उच्च शिक्षा हासिल गर्ने सपना आज फेरि पनि त्यसमा तुषारापात भएको छ। त्यो उच्च शिक्षा हासिल गरेर आज आफ्नो देशको आफ्नो भूमिमा केही गर्छु भन्ने आशा अपेक्षा बोकेर आफ्नो बुवा आमाको आफ्नो भविष्यसँगै आफ्नो बुवा आमाको भविष्य जोडेको थियो, भाइ बहिनीको भविष्य जोडेको थियो, त्यो भविष्यमाथि नै आज एउटा प्रहार भएको छ। आज त्यो बहिनीले आज आफ्नो चाहिँ ज्यान गुमाउनु परेको छ। यसमा नेपाली विद्यार्थीहरूले चिन्ता व्यक्त गरेका छन्, शोक व्यक्त गरेका छन्। उहाँलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आज नेपाल सरकारले जुन ढङ्गले आफ्नो कूटनीतिक पहल कदम चाल्नुपर्ने थियो त्यो नचालेको अवस्थाको कारणले गर्दा आज नेपाली विद्यार्थीहरू आज सडकमा आउनु परेको छ। नेपाली विद्यार्थीहरू आज इन्डियन एम्बेसीको आज गेटमा आएर यसरी धरना बस्नु परेको छ। हामीले भनेका छौँ, हामीले केही भनेका छैनौँ। आज नेपाली विद्यार्थी जुन ढङ्गले आशा र विश्वासका साथ आफ्नो सपना साकार बनाउनका निमित्त उच्च शिक्षा हासिल गरेर आफ्नो चाहिँ योग्यतालाई क्षमतालाई बढाउनका निमित्त जुन ढङ्गले आज जानुभएको थियो, त्यो बहिनी आज नेपालको भूमिमा नफर्किँदै आज उच्च शिक्षा हासिल नगरेरै आज त्यो इन्डियाको भूमिमा गएर आज मरणसन्न भएर आज रहस्यमय घटना भएको छ। यसमा नेपाली विद्यार्थी अनेरासुले गम्भीर ढङ्गले हेरेको छ। आज नेपाल सरकारलाई भन्न चाहन्छौँ, आज एउटा नेपाली चेली आज त्यहाँ गर्दै त्यहाँ यस्तो रहस्यमय घटना भएर मृत्यु हुँदै गर्दा आज नेपाली विद्यार्थीहरूको तपाईँहरूलाई माया छ या छैन, नेपाली नागरिकको माया छ या छैन? हामी प्रश्न गर्न चाहन्छौँ नेपाल सरकारलाई। आज नेपाल सरकारले यो रहस्यमय घटना भयो भन्दै थाहा पाउँदा थाहा पाउँदै पनि नेपाली विद्यार्थीको चिन्ता व्यक्त नगरिकन नेपाली विद्यार्थीको विषयमा कूटनीतिक पहलकदमी नगरेर ठुलो ठुलो आज सरकारले हेरिरहेको छ। आज बालुवाटारमा बसेका प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, आज तपाईँकी छोरी, आज तपाईँकै बहिनी पढ्न गएर उच्च शिक्षा हासिल गरेर सपना बोकेर गइरहेकी बहिनी आज त्यसरी रहस्यमय घटना भएको भए, मरेको भए तपाईँ के गर्नुहुन्थ्यो? खबरदार भन्न चाहन्छु सरकारलाई, यदि नेपाली विद्यार्थीको यो रहस्यमय कुरालाई तपाईँले कूटनीतिक पहलकदमी चालेर यो नेपाली विद्यार्थीलाई यहाँ आउने प्रयास ल्याउने प्रयास गर्नु भएन भने, त्यहाँ गएर यो प्रशासनले एउटा न्यायिक भूमिका अथवा न्याय पाएन भने हामी नेपाली विद्यार्थीहरू ठुलो ठुलो किनारमा बसेर हेर्न सक्दैनौँ। नेपाली विद्यार्थीलाई यो प्रशासनले, मैले भन्न चाहन्छु प्रहरी मित्रहरूलाई पनि, आज तपाईँकी छोरी चेली पनि त्यसरी नै रहस्यमय घटना भएर मरेको भए तपाईँले के गर्नुहुन्थ्यो? आज नागरिक समाजलाई भन्न चाहन्छु, मानव अधिकारलाई भन्न चाहन्छु, आजको तपाईँको चेली छोरी आज त्यहाँ गएर नेपाल के अरे यसरी रहस्यमय घटना भएको भए तपाईँ के गर्नुहुन्थ्यो? त्यसैले तपाईँ सबैले आफ्नो हाम्रो चेली भनेर ठानेर यसका विषयमा, यसको न्यायका विषयमा आवाज बुलन्द गर्नुपर्नेछ। यदि फेरि आज हामीले आवाज बुलन्द गर्दै गर्दा आज प्रहरी मित्रहरूलाई भन्न चाहन्छु, तपाईँले हामीलाई लट्ठी चार्ज गर्नुभयो भने, हामीलाई कसिङ्गर ठान्नुभयो भने नेपाली विद्यार्थीहरू कसिङ्गर होइनन्, नेपाली विद्यार्थीहरू फेरि गोला बारुद भएर बर्सिन्छन्, हिजोको इतिहासले देखाउने गरेको छ।
हजुर, जसरी हिजो हजुर हजुर
त्यसैले फेरि पनि भन्न चाहन्छु, आज यो चेलीलाई जस्टिसका निम्ति आज हामी नेपाली विद्यार्थी अनेरासु आज चट्टाने अडान लिएर आज यहाँ उभिरहेको छ। फेरि पनि यो सुनिएन भने
हजुर जसरी एउटा हस्टेलमा हिजो दुर्व्यवहार पनि भयो नेपाली विद्यार्थीहरूमाथि, तपाईँहरू फ्रीमा पढिराख्नु भएको छ, जानुस् आफ्नो देश भन्ने किसिमका शब्दहरू प्रयोग गरिए, त्यसलाई कसरी लिनुहुन्छ? सरकारले अहिलेसम्म के मुख खोलेको अवस्था छैन, प्रधानमन्त्रीले पहल गरिरहेका छौँ मात्र भन्नुहुन्छ, के गर्नु पर्थ्यो सरकारले र त्यो दुर्व्यवहारका शब्दहरूलाई कसरी लिनुहुन्छ?
हो, हामीले भनेका छौँ नेपाली विद्यार्थीहरू आज उच्च शिक्षा हासिल गर्न गएका थियौँ। आज नेपाल सरकारले त्यहाँको युनिभर्सिटीलाई मान्यता दिएकै कारणले गर्दा आज नेपाली विद्यार्थी त्यहाँ पढ्न गएका हुन्। रहरले होइन, कहरले होइन, किन भन्दा त्यो मान्यता नदिएको भइदिए हामी मित्र राष्ट्रमा गएर पढ्ने थिएन। नेपाली विद्यार्थी यही युनिभर्सिटीमा, नेपालकै युनिभर्सिटीहरू विभिन्न युनिभर्सिटीमा पढ्थे। त्यस कारणले गर्दा उच्च शिक्षा हासिल गर्न गएकी चेलीलाई आज मान्यता प्राप्त दिएर यो नेपाल सरकारले मान्यता प्राप्त दिएर आज नेपाली चेली त्यहाँ पढ्न गएका, नेपाली विद्यार्थी पढ्न गएका, नेपाली विद्यार्थीलाई दमन गर्नका निमित्त, नेपाली विद्यार्थीहरूलाई दुर्व्यवहार गर्नका निमित्त नेपाली विद्यार्थी पढ्न गएका होइनन्। आफ्नो भविष्यलाई उज्जवल बनाउनका निमित्त आज नेपालको भूमिमा आएर नेपालमा आएर काम गर्नका निमित्त गएका थिए। आज नेपाल सरकारले बुझ्न जरुरी छ, आज प्रधानमन्त्री बुझ्न जरुरी छ। त्यसैले हामीले भनेका छौँ, हामीले माग गरेका छौँ, नेपाली विद्यार्थीहरू आज यसरी पम्पलेट लिएर उसको न्यायका निम्ति किन उभिएका छन् भन्दा नेपाल सरकारले चाँडोभन्दा चाँडो यसको चाहिँ न्यायका निम्ति आज कूटनीतिक पहलकदमी चाल्नुपर्छ। यदि चालेन भने भनिसकेका छौँ, हामीले खबरदारी गरिसकेका छौँ। त्यस कारणले तपाईँका मिडिया मार्फत पनि भन्न चाहन्छु, यदि त्यो कुरा चालिएन भने नेपाली विद्यार्थी मैले भनिसकेँ ठुलो ठुलो हेर्न सक्दैन। आज हामी सिंहदरबारका गेटहरूमा जान्छौँ। आज इन्डियन एम्बेसी त एउटा हाम्रो एउटा टेलर मात्र थियो। त्यस कारणले गर्दा बालुवाटारमा पुगेर हामी गदगदाउँछौँ।
सिंहदरबारमा पुरेर घचघचाउँछौँ। यदि यसको न्यायका निम्ति हामी आफ्नो ज्यानको आहुति दिन पनि तयार छौँ भनेर तपाईँहरूका बिचमा भन्न चाहन्छु।
हजुर, त्यो घटनाको सम्बन्धमा एक दुईवटा अडियोहरू पनि भाइरल भइरहेछ यति बेला, के भन्नुहुन्छ त्यो अडियोहरूको सम्बन्धमा?
हो, त्यसको छानबिन होस् भन्ने कुरा हो हाम्रो। कुरा के मात्रै हो भन्दा त्यो घटनामा हामी उपस्थित छैनौँ। जुन ढङ्गले सामाजिक सञ्जालमा आएको छ त्यो घटनाका विषयमा आज नेपाल सरकारले छानबिन गरोस्। नेपाली विद्यार्थीलाई छानबिन गर्ने अधिकार छैन हामीलाई, हामीले त्यसका न्यायका निम्ति छानबिन गरोस् भनेर नेपालले एउटा कूटनीतिक पहलकदम चालियोस् र त्यो प्रशासनलाई, क्याम्पस प्रशासनलाई इन्डियन एम्बेसीको मार्फतबाट हुन्छ कि अथवा इन्डियन सरकारका मार्फतबाट हुन्छ, कसरी हुन्छ, नेपाल सरकारले कूटनीतिक पहलकदम चालेर त्यस्ता दुर्व्यवहारलाई रोक्न आग्रह गर्नुपर्छ। त्यो दुर्व्यवहारलाई रोक्नका निमित्त, त्यो दमनलाई रोक्नका निमित्त आग्रह गर्नु लागि कूटनीतिक पहलकदम चाल्नुपर्छ भनेर हामीले आज यो आन्दोलन गरेका छौँ।
हजुर, त्यहाँ रहेका विद्यार्थीहरू अहिले आत्तिएका छन्, केही विद्यार्थीहरू कतिपय घर आइसकेका अवस्था पनि छन्, ट्रेनमा चढिसकेको अवस्था छ, कलेजले फर्किनुहोस् भनिरहेछ, के भन्न चाहनुहुन्छ, के आश्वासन दिन चाहनुहुन्छ?
कलेजले फर्किने कुरा के हो भन्दा, कलेजले फर्किने कुरा यहाँ चाहिँ तपाईँको दमन भइरहँदा हामीले देखेका छौँ सामाजिक सञ्जालमा उनीहरू उच्च शिक्षा हासिल गर्नका निमित्त आफूले पैसा तिरेर पढ्न गएका छन्। कलेजले फर्किने बित्तिकै आफ्नो चाहिँ भविष्यलाई अन्धकार बनाएर फर्किने कुरा होइन। आज एउटा चेली त्यहाँ मृत्यु भएको छ, त्यसको छानबिन होस्, त्यसको न्यायका निम्ति आज नेपाली विद्यार्थीहरू त्यहाँ बसिरहेका छन् र उच्च शिक्षा हासिल गर्नका सँगसँगै पनि उनीहरू बसिरहेका छन्। त्यस कारणले गर्दा हामीले नेपाल सरकारलाई भनेका छौँ, ए नेपाल सरकार, तपाईँहरू कानमा तेल हालेर बस्नुभएको छ कि तपाईँको सामाजिक सञ्जाल हेर्नु भएको छ कि या छैन? त्यस कारणले सामाजिक सञ्जाल हेर्नुहोस्, आज नेपाली विद्यार्थीको दमन हेर्नुहोस्, नेपाली चेलीको चाहिँ हत्या हेर्नुहोस्, त्यसको विषयमा तपाईँहरूले आवाज उठाउनुहोस्, कम्तीमा कूटनीतिक पहलकदम चाल्नुहोस्। तपाईँ सरकारको पक्षमा बस्नुभएको, नेपाल सरकारको तर्फबाट तपाईँ प्रतिनिधि गर्ने पात्र हो, त्यस कारणले तपाईँले गर्नुहोस्, चाँडोभन्दा चाँडो नेपाली चेली, नेपाली विद्यार्थीलाई रेस्क्यु गर्नुहोस् भनेर हामीले आग्रह गरेका छौँ। ती आग्रह गर्नका निमित्त आज हामी सडकमा आएका छौँ। किन भन्दा हामी सरकारको प्रतिनिधि गर्ने एउटा पात्रका रूपमा हुन्थ्यौँ भने आज हामीले त्यसरी नै पहलकदमी चाल्नुपर्छ भनेर हामी चाल्न अगाडि बढ्थ्यौँ। तर नेपाली विद्यार्थीहरूले नेपाली चेलीको हत्याको यो जुन रहस्यपूर्ण हत्या छ यसको छानबिन होस् भनेर जसरी भारतमा हाम्रा नेपाली विद्यार्थीले माग गर्नुभएको छ त्यसरी नै हामीले माग गरेका छौँ र यो छिटोभन्दा छिटो नेपाल सरकारले ती विद्यार्थीलाई रेस्क्यु गर्नुपर्छ, तिनीहरूको भविष्यलाई सुनिश्चितता ल्याउनुपर्छ, त्यो त्यहाँको युनिभर्सिटीसँग कोअर्डिनेसन गर्नुपर्छ, त्यो सबै जिम्मा नेपाल सरकारको छ। त्यस कारणले हामी नेपाल सरकारलाई छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो यसको छानबिन गरोस्, छिटोभन्दा छिटो आफ्नो डिप्लोमेटिक नोट पठाओस्, छिटोभन्दा छिटो आफूले चाहिँ कुटनीतिक पहलकदमी चालोस् भन्ने हामीले चाहिँ यहाँबाट जोरदार माग गर्न चाहेका छौँ।
हस्, धन्यवाद। यहाँ।